अन्तत रूपन्देही 3 उपनिर्वाचन रासपाले सोमबार प्रारम्भिक उम्मेद्वारको नामावली प्रकाशन गर्ने। डिङ्गर नगर सहकारी हिनामिनाको प्रतिवेदन नीतिगत अपचलन नै 85 करोड 25 भन्दै यस्तो बताए। फरार अभियुक्त मिता र ज्योतिले ब्रोकर पकड्न कसरी दिए उजुरी, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन 28,824 मेट्रिक टन मल मौजदाता। वर्षमा गाडिएका डिप बोरिङमा व्यापक अनियमितता भएको वडा अध्यक्षको आशंका। बागमती प्रदेश सभाको नयाँ भवन निर्माण सम्पन्न, 27 गतेबाट सञ्चालन हुने। प्राविधिक समस्यापछि बेलायती लडाकु विमान जापानमा आकस्मिक अवतरण। पशुपति आर्यघाटमा 500मा हड्डी किनबेच। आतंकका विरुद्धको लडाईँका लागि सुरक्षा षड्यन्त्रको प्रयोग मात्र पर्याप्त हुँदैन भन्दै यस्तो बताए। निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण नफेरेसम्म रोजगारी सिर्जना गर्न असम्भव रहेको अध्यक्षको भनाई। सामुदायिक वनलाई समृद्धिसँग जोड्नुपर्छ उपमहासचिव ग्यालीको घोषणा। दर्शकबिन जलवायु परिवर्तनको मुद्दा बोकेर इन्डोनेसियाको हिमाल आरोहण गर्दै देशका मुख्य 7 राजमार्ग अवरुद्ध। जारको पानीमा कोलिफर्म भेटियो, कसरी जोगिने, यसमा सम्पूर्ण जानकारी। दर्शकबिन भूमि विधेयक पारित हुन सकेन, सांसदले शङ्का गरेपछि बैठक स्थगित गरियो। नेपालको पोस्टमा उत्तर कोरियाको 11 गोल। महिला अधिकार सुनिश्चित गर्न काङ्ग्रेस प्रतिबद्धता रहेको देउवाको भनाई। महानगरको कामलाई परिणाममुखी बनाउन पोखराका मेयर आचार्यद्वारा निर्देशन। आतंकवाद समाधानका लागि भारत चीन सम्बन्ध मजबुत हुनुपर्छ, नेता रिजालको घोषणा। काङ्ग्रेस बागमतीमा मन्त्री बन्नेको लर्को, शीर्ष नेताहरूको आशीर्वाद खोज्दै। कोइलाली कारागार अझै आएनन् प्रशासनको नियन्त्रणमा। प्रधानमन्त्री भन्छन् मलको अभाव नहोस् भनेर सरकारले विशेष ध्यान दिएको छ भन्दै यस्तो बताए। चरित्र हत्या हुन थालेको भन्दै बुढी पीडितको नाममा कमेडी नगर्न म्याकुरीलाई यस्तो आग्रह। गिरिबन्धु र निजामतीको भूतले भूमि विधेयकमा अड्चन, सांसदहरू आफै अलमलमा। नेपाल भारत जनस्तरको सम्बन्ध कुनै व्यक्ति र राज्यले बनाएको होइन, राजेन्द्र महतोको घोषणा। प्रचण्डले भने सरकारमा जाने विषय प्राथमिकतामा छैन भन्दै बताए। कोइलाली कारागार घटना मुख्यमन्त्रीले बोलाए सुरक्षा बैठक। केपी शेरबहादुर र प्रचण्डले राजनीतिबाट सन्यास लिनुपर्छ, गगन थापाको घोषणा। विद्यालय शिक्षा विधेयकमा विरोधै विरोध। दर्शकबिन यी र यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुन लागेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेदवारीसँगको छलफलका लागि अगाडि बढाएको छ। आइतबार रासपाले उम्मेदवारी बन्न चाहने 9 जना व्यक्तिसँग छलफल गरेको छ। सोमबार उम्मेद्वारहरूको प्रारम्भिक नामावली प्रकाशन गरिने रासपाले जनाएको छ। आवेदन दिएका व्यक्तिहरूको नामावली रासपाले साउन 23 गते सार्वजनिक गरेको थियो। साउन 7 गतेदेखि 21 गतेसम्म पार्टीले खुलाएको आवेदनमा उनीहरूले 25,000 दस्तुर तिरेर केन्द्रीय निर्वाचन आयोगमा आवेदन दिएका थिए। आवेदन दिएका व्यक्तिहरूमा सुलभ खरेल बुटवल 16, पाथी वीरेन्द्र उपाध्यक्ष सिद्धार्थनगर 7, डाक्टर लेखजङ थापा सिद्धार्थनगर 9, ज्ञानु पौडेल सिद्धार्थनगर 8, जितपुर जित बहादुर गुप्ता सिद्धार्थनगर 1, कुसुम महर्जन मध्यपुर थिमी 6 भक्तपुर, रचना छेत्री सिद्धार्थनगर 3, पूनम कुमारी अग्रवाल सिद्धार्थनगर 8 र मधुप्रसाद अर्याल बुटवल 17 रूपन्देही रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, यता भने सेयर कारोबारी दिपेन्द्र अग्रवालकी पत्नी मिता मुरारका र बहिनी ज्योति अग्रवाल दुवैलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ गरी अनुसन्धान गर्न अनुमति गरेको छ। तर प्रहरीले दिपेन्द्र अग्रवाललाई मात्र पक्राउ गरेर 10 दिन हिरासतमा राखेर हाजिर जमनीमा रिहाई गरेको छ। अदालतले दिपेन्द्रसँगै पत्नी मिता र बहिनी ज्योतिलाई पनि पक्राउ गरी अनुसन्धान गर्न अनुमति गरेको छ। उनीहरू दुवै अहिले प्रहरीको फरार सूचीमा रहेका छन्। फरार सूचीमा रहेका मिता र ज्योतिले सेक्युरिटीका सञ्चालक तथा महाप्रबन्धक जयन्त श्रीवास्तवलाई पक्राउ गर्न उजुरी दिएको पनि बताएका छन्। ज्योति र मिताले सरकारी वकिल मार्फत धितोपत्र ब्रोकर सञ्चालक तथा महाप्रबन्धक श्रीवास्तवले ठगी गरेको भन्दै जाहेरी दिएपछि श्रीवास्तव आफै काठमाडौँ प्रहरी परिषदको सङ्कर्ममा पुगेका थिए। प्रहरीले उनलाई 3 दिन हिरासतमा राखेर शुक्रबार रिहाई पनि गरिसकेको बताएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले यस वर्ष खेतीपातीको समयमा रासायनिक मलको अभाव दर्शकबिन, रासायनिक मलको अभाव नहोस् भन्ने उद्देश्यले विशेष ध्यान दिएको बताएका छन्। कृषि मन्त्रालयले दिएको जानकारी अनुसार तत्कालका लागि 28,824 मेट्रिक टन मल मौजदाता छन् भने 1,40,504 मेट्रिक टन मल आउने क्रम रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार साँझ सामाजिक सञ्जाल फेसबुकमा यसबारे जानकारी गरेका छन्। कृषि सामग्री कम्पनीमा 29,111 मेट्रिक टन मल मौजदाता रहेको छ, जसमा युरिया 16,539 मेट्रिक टन मौजदाता रहेको छ। त्यस्तै डिएपी 7,653 मेट्रिक टन मौजदाता रहेको छ। पोटास 4,915 मेट्रिक टन मौजदाता रहेको छ। यस्तै साल्ट टेन्डिङ कम्पनीमा 13,712 मेट्रिक टन मल मौजदाता रहेको छ, जस अन्तर्गत 10,984 मेट्रिक टन युरिया मौजदाता रहेको बताएका छन्। डिएपी 942 मेट्रिक टन मौजदाता रहँदा पोटास 1,785 मेट्रिक टन मौजदाता रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल सङ्कटको दर्शकबिन, जल सङ्कटको बेला खानेपानी आपूर्तिका लागि गाडिएको डिप बोरिङमा भयङ्कर अनियमितता भएको भन्दै एमालेबाट निर्वाचित वडा अध्यक्षहरूले पर्साका प्रमुख जिल्ला अधिकारी सिडिओको ध्यानाकर्षण गराएका छन्। आइतबार एमाले महानगरका इन्चार्ज एवं मध्य प्रदेश कमिटिका उपाध्यक्ष बिचारी यादवको नेतृत्वको टोलीले सिडिओ गणेश अर्यालको ध्यानाकर्षण गराएका छन्। महानगरमा गाडिएका डिप बोरिङहरूको लगत उपलब्ध नगराइएको कुनै पनि ठाउँमा वडा अध्यक्षहरूसँग समन्वय नगरी गाडिएकाले व्यापक अनियमितता भएको हुन सक्ने गुनासो आइरहेको उनीहरूको भनाइरहेको छ। 8 जना वडा अध्यक्षहरू टोलीले सिडिओ अर्यालसँग भने कुनै पनि ठाउँको सिस्टम सार्वजनिक गरिएको छैन, माग्दा पनि कोहीबाट पाइरहेका छैनौँ। तपाईँ विपद समितिको अध्यक्ष पनि हो, हामीलाई 2 दिनभित्र कहाँ कति खर्चमा डिप बोरिङ गाडियो त्यसको हर हिसाब दिनुहोला भन्दै बताएका छन्। 2 दिनभित्र हर हिसाब नदिए पार्टीगत निर्णय गरेर आफूहरू कडा एक्सनमा उत्रिने पनि सिडिओ समक्ष चेतावनी दिएको यादवले जानकारी दिँदै आइरहेका छन्। सूचना उपलब्ध नगराए लिखित रूपमा माग्ने र त्यसपछि पनि उपलब्ध गराए नगराए खानेपानीको कार्यालयमा तालाबन्दी गर्ने चेतावनी दिएको टोलीमा सहभागी वडा अध्यक्ष रामकिशोर सिंह परागले बताएका छन्। अहिले सरकारी पैसा कार्यकर्ताको घर अगाडि खनाउने काम भइरहेको छ। कसैसँग समन्वय नगरी आवश्यकता बिनै डिप बोरिङ गाडिँदैछ। त्यही भएर हामीले सिडिओको ध्यानाकर्षण गराएका छौँ। सरकारले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेपछि धमाधम डिप बोरिङ गाड्ने काम भइरहेको छ। जनताको आवश्यकता पूरा गर्ने महानगरसहित सङ्घीय खानेपानी मन्त्रालयले वडा कार्यालयसँग समन्वय नगरी मनपरी गाडीहरूको आरोप लगाइरहेको बताएका छन्। ध्यानाकर्षण टोलीमा सुरेश शाह कानुन, रामकिशोर सिंह पराग, प्रदीप चौरासिया, अवत किशोर कुशवाहा, जितेन्द्र यादव लगायत रहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेश सभाको नयाँ भवन निर्माण दर्शकबिन।
निर्माण सम्पन्न भएको छ। करिब 5 वर्षको अवधिमा प्रदेश सभाको भवन निर्माण सम्पन्न भएको हो। 18 महिनामा सम्पन्न गर्नुपर्ने उक्त भवन निर्माण व्यवसायको ढिला सुस्तीका कारण 5 वर्षसम्म लागेको थियो। दुई चरणमा ठेक्का लगाएर उक्त भवनको काम सम्पन्न गरिएको छ। निर्माण सम्पन्न भएसँगै उक्त भवन साउन 27 गतेबाट सञ्चालनमा ल्याउने भएको छ। प्रदेश सभा सचिवालयका सचिव रामकुमार पौडेलले साउन 27 गते बस्ने प्रदेश सभाको बैठक नयाँ भवनमा सञ्चालन हुने पनि जानकारी गरेका छन्। उनले भवनको भित्री सम्पूर्ण काम सकिएको र माइक जडान र जेनेरेटर जडानका काममा चलिरहेको 27 गतेबाट चल्ने बैठक नयाँ भवनबाटै सञ्चालन गर्ने तयारी भएको बताएका छन्। सभा हलको भित्री सम्पूर्ण काम सकिएको छ। खाली माइक र जेनेरेटरको जडानलाई अन्तिम रूप दिन बाँकी रहेको छ। यो पनि सोमबारसम्म सकिन्छ। उनले भने 27 गते बस्ने प्रदेशसभा बैठक नयाँ नयाँ भवनबाटै चल्छ। 10 मङ्सिर 2077मा शिलान्यास गरिएको 250 जना अट्ने सो सभा हल EPS standard बीच प्रविधिबाट निर्माण हुने गरी सहरी विकास तथा भवन कार्यालय हेटौडाले 2077 कार्तिकमा ठेक्का आह्वान गरेको थियो। अर्घाखाँची सगुन पारामाउन्ट जेबीले 18 महिनामा काम सक्ने भने पनि 5 वर्षमा तयार पारेको हो। सम्झौता अनुसार निर्माण कम्पनीले आगामी 2079 वैशाख 21 गतेभित्र सभा हल बनाइसक्नुपर्ने रहेको थियो। तर कम्पनीले कोरोना महामारी सामान नपाएको भन्दै काममा आनाकानी गर्दा निर्माण ढिला भएको बताएको छ। सभा हल निर्माणका लागि सहरी विकास तथा भवन कार्यालय हेटौडाले 6 करोड 10 लाख रुपियाँ लागत अनुमान गरेको थियो भने घटाघट विधि अनुसार 4 करोड 96 लाख रुपियाँमा निर्माण गर्ने गरी निर्माण कम्पनीले ठेक्का सम्झौता गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पशुपति आर्यघाटमा जलाउँदै गरेको शवबाट हड्डी चोरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। शव जलाउने जिम्मा लिएका काभ्रे घर भएका गणेश ढकाल र उनलाई सहयोग गर्दै आएका उदयपुरका विनायक मैनालीले शुक्रबार साँझ शवको हड्डी निकालेर बेचेको आरोप रहेको छ। काभ्रेको बनेपा नगरपालिका 9 का राम साईको शव जलाउने क्रममा उनीहरूले हड्डी निकालेका हुन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट उनीहरूले 500मा अर्का एकजनालाई सो हड्डी बेचेको थाहा भएको छ। ढकाल 25 वर्षदेखि पशुपतिमा शव जलाउने काम गर्दै आएका थिए। एउटा शव जलाए बापत उनले पशुपति विकास कोषसँग 1500 रुपियाँ लिन्छन्। शुक्रबार दिउँसो एकजना अपरिचित आएर आफूलाई भगवानलाई चढाउन हड्डी चाहियो भनेर आग्रह गरेको ढकालले प्रहरीसँग बताएका छन्। अनुसन्धान अधिकृतहरूसँग उनले भनेका छन्, हड्डी निकाली दिन आग्रह गर्दै ती अपरिचितले मलाई 400 रुपियाँ दिएका थिए। कोट प्यान्ट लगाएका ती अपरिचित घन्टौं कुरेर बसेपछि आफूले हड्डी निकालेर आफ्नो सहयोगी विनायक मैनालीलाई बट्टामा राखेर दिएको उनले बताएका छन्। अनुसन्धान अधिकृतहरूसँग ढकालले भनेका छन्, पहिलो पटक हड्डी निकालेको हो, यसअघि यस्तो काम मैले गरेको छैन। उनले दिएको बट्टा मैनालीले ती अपरिचितलाई दिए। हड्डीको बट्टा दिएपछि अपरिचितले मैनालीलाई थप 100 रुपियाँ दिएको उनीहरूले प्रहरीलाई बताएका छन्। बट्टामा हड्डी हालेर लगेको देखेपछि मृतकका आफन्तले प्रहरीलाई खबर गरेका थिए। विनायक मैनालीले आर्यघाटमा ढकाललाई सहयोग गर्दै फालिएका सामान र कपडा टिप्ने काम गर्छन्। सबको सानो आकारको हड्डी 500 रुपियाँमा किनबेच भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। घटनाबारे प्रहरी वृत्त गोशालाले अनुसन्धान गरिरहेको पनि बताएको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं सांसद शक्ति बहादुर बस्नेतले आतंकवादी विरुद्धको लडाईँका लागि केवल सुरक्षा षड्यन्त्रको प्रयोग मात्र पर्याप्त नहुने बताएका छन्। काठमाडौँमा आइतबार आयोजित एक कार्यक्रममा बोल्दै सांसद बस्नेतले यस्तो बताएका हुन्। उनले सुरक्षा षड्यन्त्रभित्र रहेको राजनीतिलाई हटाउन नसकिने समेत बताएका छन्। सुरक्षा षड्यन्त्र र राजनीति बीचको सम्बन्धले नै आतंक र आतंकका बीचको भेद र अन्तर सम्बन्धलाई परिभाषित गर्ने उनको भनाइरहेको छ। उनले आतंकवाद र आन्तरिक राजनीतिक विद्रोह छुट्याउनु पर्ने बताएका छन्। उनले विविधताको सही व्यवस्थापन नगर्दा समस्या बढ्नेतर्फ सचेत हुन जरुरी रहेको समेत बताएका छन्। उनले भने, मिलिलिटर एक्टमा रहेको पोलिटिकल आत्मालाई झिकिदिने हो भने त्यसपछि बाँकी आतंक नै रहन्छन्। अब त्यसको घनत्व कति छ, आयमा कति छ, त्यसको प्रभाव क्षेत्र र कति छ भन्ने कुराले आतंक र आतंकवादी बीचको भेद र अन्तर्सम्बन्धलाई चाहिँ डिफाइन गर्ला यो राज्यको दृष्टिले पनि हुन्छ। त्यसैले सुरक्षाको टुल्स मात्रै पनि आतंकवादको समाधान होइन, यो एउटा महत्त्वपूर्ण हुन्छ, तर यति मात्र होइन। हामीले सुरक्षालाई समाजको सांस्कृतिक, सामाजिक र आर्थिक पक्षबाट पनि हेर्नुपर्छ होला। त्यही आधारमा हामीले सुरक्षा रणनीति बनाउन सकियो भने यो समस्यासँग जुझ्न र समाधान गर्न सक्छौँ भन्दै बताएका छन्। उनले पछिल्लो समय बढ्दै गएको आतंकवाद नियन्त्रणका लागि सुरक्षा षड्यन्त्र मात्र पर्याप्त नहुने भन्दै मुलुकको सांस्कृतिक, सामाजिक र आर्थिक पक्षबाट समेत रणनीति तयार गर्नुपर्ने घोषणा समेत गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप ग्यालीले सामुदायिक वनलाई मुलुकको समृद्धिसँग जोड्नुपर्ने बताएका छन्। एमाले केन्द्रीय कार्यालयमा एमाले वन तथा वातावरण विभागले आइतबार गरेको सामुदायिक वनको अवस्था, चुनौती र सम्भावना विषयको अन्तर्क्रिया कार्यक्रममा ग्यालीले सामुदायिक वनबाट समुदायलाई लाभ पुग्नका साथै मुलुकको समृद्धितर्फ जोड्नुपर्ने धारणा व्यक्त गरेका छन्। अब सामुदायिक वनले सिङ्गो वन जङ्गललाई संरक्षण गर्दै समृद्धिमा जोड्नुपर्छ। ग्यालीले भने सरकार र सामुदायिक वन उपभोक्ता समिति बीचको सहकार्य र समन्वयमा वन सम्पादनलाई समृद्धि गर्नुपर्छ भन्दै बताएका छन्। उनले प्राकृतिक स्रोतमा राष्ट्रको स्वाधीनतामा हुनुपर्ने भन्दै त्यस्तो स्वामित्वबाट जनताले लाभ पाउनुपर्ने जोड दिँदै आइरहेका छन्। उपमहासचिव ग्यालीले सामुदायिक वनमा सरकार र स्थानीय समुदायको स्वामित्वमा सम्झौता नहुने बताउँदै दाउरा र स्याउला वन बाल्नेलाई बिस्तारै बिजुली र ग्यासमा बाल्नेतर्फ रूपान्तरण गर्न आवश्यक रहेको उल्लेख गरेका छन्। उनले सामुदायिक वनबाटै समुदायलाई आर्थिक रूपमा सशक्त बनाउनु पर्ने भन्दै निजी क्षेत्रसँग साझेदारी गरेर सामुदायिक वनको उत्थानमा लाग्नुपर्ने धारणा व्यक्त गर्दै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन विश्वका साथै महादेशका अग्ला हिमाल आरोहण गर्ने अभियानमा रहेका पर्वत प्रकाश राज पाण्डेले पिरामिड भनिने ओसिनिया क्षेत्रको सबैभन्दा अग्लो हिमाल आरोहणका लागि प्रस्थान गर्दैछन्। विश्वमा देखिरहेको जलवायु परिवर्तनको मुद्दा बोकेर पाण्डेले हिमाल आरोहणमा निष्कासन लागेका हुन्। इन्डोनेसिया जानुअघि पाण्डेलाई प्रधानमन्त्री केपी शर्मा ओलीले आरोहण अभियानमा सफलताको शुभकामना दिँदै नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्दै विदाई गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री ओलीले पाण्डेलाई राष्ट्रिय झण्डा हस्तान्तरण गर्दै अभियानमा सफल रही स्वदेश फर्कन शुभकामना गरेका छन्। पाण्डे 11 अगस्तमा इन्डोनेसिया प्रस्थान गर्दैछन्। मकालु आउट फिटले सघाएको पर्वतको पाण्डेको यस अभियान मार्फत सदाझै जलवायु परिवर्तनको मुद्दा उठेको उनले बताएका छन्। आफ्नो अभियानको माध्यमबाट जलवायु परिवर्तनको असरहरूबारे आरोहण गर्ने हिमाल रहेको देश एवं अन्तर्राष्ट्रिय रूपमा पनि कुरा उठाउने र सरोकार राख्ने सबैलाई यसतर्फ ध्यानाकर्षण गराउने प्रयास आफूले गरिरहेको बताएका छन्। पर्वतीय देशको बासिन्दा भएका कारणले जलवायु परिवर्तनको असर प्रत्यक्ष भोगेको हुँदा यसबारे जनचेतना जगाउन र नीति निर्माणमा घचघचाउनु आफ्नो कर्तव्य रहेको पनि बताएका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी महिलाको अधिकार सुनिश्चित गर्न प्रतिबद्धता रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आइतबार आयोजित लैङ्गिक संवेदनशीलता सम्बन्धी कार्यशैली कार्यक्रममा उनले संविधान नै महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने काम काङ्ग्रेसको नेतृत्वमा भएको बताएका छन्। राष्ट्रपति, उपराष्ट्रपतिदेखि स्थानीय तहसम्म महिलाको उपस्थिति सुनिश्चित गर्ने संविधान काङ्ग्रेसको नेतृत्वमा संविधान सभाबाट जारी भएर कार्यान्वयनमा रहेका छन्, सभापति देउवाले बताएका छन्। 2015 सालमा काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले दारिका देवी ठाकुर्नीलाई मन्त्री बनाएको पनि देउवाले बताएका छन्। समावेशिता र समानुपातिक प्रतिनिधित्वसँगै महिला प्रतिनिधित्व सुनिश्चित गर्न काङ्ग्रेस प्रतिबद्धता रहेको देउवाको भनाइरहेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। बागमती प्रदेशमा दर्शकबिन बागमती प्रदेशमा नेपाली काङ्ग्रेसभित्र मन्त्री बन्न होड चलिरहेको छ। हालै नियुक्त मुख्यमन्त्री इन्द्र बहादुर बानियाले पार्टीभित्रको दबाव र शक्ति सन्तुलनलाई मिलाउने भन्दै पाँचवटा मन्त्रालय रिक्त राखेका छन्। काङ्ग्रेस सांसदहरू मन्त्री बन्न लबिङका लागि काठमाडौँमै बसेका छन्। प्रदेशको राजनीतिक स्थायित्व, समावेशी विकास र पारदर्शी शासनप्रति प्रतिवाद जनाएका मुख्यमन्त्री बानियालाई पार्टीभित्र शक्ति सन्तुलन मिलाउन चुनौतीपूर्ण बनिरहेको बताएका छन्। मन्त्री छान्न साउन 21 गते राति काठमाडौँ पुगेका मुख्यमन्त्री बानिया हेटौडा फर्किएका छैनन्। साउन 27 गते विश्वासको मत लिएपछि मात्र सरकारलाई पूर्ण दिने तयारीमा रहेका उनी शीर्ष नेताहरूसँगको छलफलमा रहेका छन्। प्रदेशमा रहेका 14 मन्त्रालय मध्ये भागबण्डामा एमाले 6 र काङ्ग्रेसले मुख्यमन्त्री सहित 8 मन्त्रालय पाउने सहमति रहेको छ। सोही अनुसार गत साउन 20 मै मुख्यमन्त्री बानियाको एमालेका 6 र काङ्ग्रेसबाट 2 मन्त्री नियुक्त गरेका छन्। काङ्ग्रेसकै कोटामा बाँकी 5 मन्त्रालयका लागि सांसदको दाबी बढ्दो रहेको छ। काङ्ग्रेसबाट श्याम बहादुर खड्का, विमल ठकुरी र सुरजचन्द्र लामिछाने मन्त्री बन्न दौडधुपमा रहेका छन्। यसअघि नै मन्त्री बनेका उनीहरू शीर्ष नेताहरूको आशीर्वाद लिएर फेरि मन्त्री बन्न प्रयास गरिरहेका छन्। यस्तै सुरेश श्रेष्ठ बादे मन्त्रीका लागि दाबी गरिरहेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, शुक्रबार साँझदेखि कैदी बन्दीले नियन्त्रणमा लिएको कैलाली कारागारमा अझै प्रशासनको नियन्त्रणमा आउन सकेको छैन। कारागारमा शुक्रबार राति भएको झडपमा एकजनाको मृत्यु र 49 जना घाइते भएपछि प्रशासनले अहिलेसम्म नियन्त्रणमा लिन नसकेको बताएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गगनबहादुर हमालले अझै कारागार प्रशासन झडप भएपछि कारागारभित्र नगएको जानकारी गरेका छन्। कारागारभित्र जाने सहमति हिजो भए पनि अहिलेसम्म हामी त्यहाँ पुगेका छैनौँ। मानव अधिकार आयोगको टोली आएपछि आज 3 बजेपछि जाने तयारी रहेको छ। मुख्यमन्त्री जिल्ला अधिकारी हमालले भने पहिला जस्तो छैन भन्ने कुरा छ, नर्मल भइरहेको छ। बिहिबारको घटनापछि कैदी बन्दीहरूले थुनुवा कक्षमा भित्रबाट ताला लगाएका थिए। त्यो ताला अझै नखोलिएको स्रोतले बताएको छ। घटनापछि सुरक्षाकर्मी र कारागार प्रशासनका कोही पनि त्यहाँ छिरेका छैनन्। भित्रको सबै विषय कारागारभित्र छिरेपछि मात्रै थाहा हुने प्रमुख जिल्ला अधिकारी हमालले बताएका छन्। मानव अधिकार आयोगलाई गत साउन 14 गते 590 जना कैदी बन्दीले ध्यानाकर्षण पत्र पठाएर आफूहरू असुरक्षित रहेको भन्दै सुरक्षा माग गरेपछि आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, कारागार व्यवस्थापन विभागलाई पत्रचार गर्दै उचित सुरक्षा प्रबन्ध मिलाउन निर्देशन गरेको छ। त्यो निर्देशनलाई गम्भीर रूपमा नलिँदा शुक्रबार हिंसात्मक घटना हुन पुगेको बताएका छन्। शुक्रबार बलक एमा रहेका कैदी बन्दीको समूहले भित्ता फुटाएर बलक बीमा रहेका कैदी बन्दीमाथि आक्रमण गरेपछि धनगढी उपमहानगरपालिका 4 का भरत चौधरीको मृत्यु भएको थियो। घटनाबारे छानबिन गर्न कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशीको संयोजकमा नेपाल प्रहरीका डीएसपी राजकुमार सिंह, सशस्त्र प्रहरीका डीएसपी जनकराज पन्त, अनुसन्धान अधिकृत दिपेन्द्र सिंह र जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशी सदस्य सचिव रहेको समिति बनेको छ। गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले कारागारभित्रका कैदी बन्दीलाई सुरक्षाको प्रत्याभूति दिलाउन सम्बन्धित निकायलाई निर्देशन गरेको छ। उनले कारागारको अवस्था अहिले शनिबारको भन्दा सामान्य रहेको बताएका छन्। कारागारका जेलर शाखा अधिकृत बसन्त खत्री एक महिनादेखि बिदामा रहेका थिए। कामु जेलर नायब सुब्बा ज्ञानेन्द्र ओझा पनि बिदामा बसेको बेलामा कारागारमा घटना घटेको थियो। प्रमुख जिल्ला अधिकारी हमालले घटना घट्दाको दिन जेल र कामु जेलर बिदामा रहेको स्वीकार गरेका छन्। यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्ष खेतीपातीको समयमा रासायनिक मलको अभाव नहोस् भन्ने उद्देश्यसहित सरकारले मल आपूर्तिका विशेष ध्यानाकर्षण दिएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीले देशभर तत्कालका लागि 28,824 मेट्रिक टन मल मौजदाता रहेको जानकारी गरेको छ। ओलीले लेखेका छन्, यस वर्ष खेतीपातीको समयमा रासायनिक मलको अभाव नहोस् भनेर सरकारले विशेष ध्यान दिएको छ। कृषि मन्त्रालयले दिएको जानकारी अनुसार तत्कालका लागि 28,824 मेट्रिक टन मल मौजदाता छ भने 1,40,504 मेट्रिक टन मल आउने क्रम रहेको बताएका छन्। मन्त्रालयको विवरण अनुसार कृषि सामग्री कम्पनीमा 29,111 मेट्रिक टन मल मौजदाता रहेका छन्, जसमा युरिया 16,539 मेट्रिक टन, डिएपी 7,653 मेट्रिक टन र पोटास 4,915 मेट्रिक टन रहेका छन्। यस्तै साल्ट टेनिङ 13,712 मेट्रिक टन मल रहेको पनि केपी शर्मा ओलीले बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, यता भने निजामती कर्मचारी विधेयकमा देखिएको छेडखानीका कारण भूमि विधेयक पारित गर्ने प्रक्रियामा अल्झन देखिएको छ। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा रहेको उक्त विधेयकमा दफादार छलफल सकिए पनि प्रतिवेदन बन्ने क्रममा ढिलाइ भएको छ। दफादार छलफलको क्रममा उठेका विषयमा भएको सहमतिको आधारमा मन्त्रालयले प्रस्ताव गरेको सम्बोधन व्यवस्थापनमा सांसदहरूको असहमतिपछि अध्ययनको लागि भन्दै सभापति कुसुमदेव थापाले बैठक स्थगित गरिन्। यसअघि आजको बैठकबाट भूमि विधेयक पारित गरी प्रतिवेदन तयार गर्ने तयारी गरेको थियो। सांसदहरूले मन्त्रालयको प्रस्तावित विषयले विधेयकलाई झिनै गिजोलेको र अस्पष्ट बनाएको आरोप लगाएका छन्। केही सांसदले निजामती विधेयक जस्तै नियमित दोहोरिने हो कि भन्ने आशंका रहेको बताउँदै आएका छन्। भूमि विधेयकमा 3वटा ऐन सम्बोधनको प्रस्ताव गरिएको छ। त्यसमध्ये भूमि सम्बन्धी ऐन 2021मा मात्रै मुख्यतया 4वटा दफा रहेका छन्। दफा 12(6), दफा 52 ख, 52 ग का केही बुँदा र दफा 61 कमा केही सम्बोधन तथा थप गरिएको छ। यस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐनको दफा 3 ख को उपदफा 1 तथा वन ऐन 2076 को दफा 2 को उपदफा 3 का प्रतिबन्धक सम्बोधन प्रस्ताव गरिएको छ। आज मन्त्रालयले प्रस्ताव गरेको दफा 12(6 माथि मात्रै छलफल भएको थियो। उक्त छलफल निष्कर्षमा पुग्नुको सट्टा थप बल्झिएपछि बैठक स्थगित भएको छ। यसअघि भूमि मन्त्रालयले दफा 12(6 लाई सम्बोधन गर्न यस्तो व्यवस्था ल्याएको थियो। हदबन्दी भन्दा बढी जग्गा राख्न अनुमति प्राप्त गर्नुअघि कुनै सार्वजनिक संस्था, उद्योग, कम्पनी, प्रतिष्ठान, शैक्षिक संस्था, आयोजना वा सङ्घ संस्थाले जग्गा उपयोग सम्बन्धी परियोजना प्रतिवेदन DPR र वातावरणीय अध्ययन प्रतिवेदन तयार गरी सम्बन्धित निकायबाट स्वीकृति गराउनु पर्ने बताएका छन्। यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि यस्तो बताएका छन्। दर्शकबिन, घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले सूची आदेश दिनुपर्ने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ। दर्शक।